आर्थिक अभियानले तयार पारेको आईपीओ सम्बन्धी विश्लेषणात्मक कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म बलराम बुढाथोकी सधैँझैँ आज पनि आईपीओ सम्बन्धी विश्लेषणात्मक कार्यक्रम लिएर उपस्थित भएको छु। राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेडले फागुन 4 गतेदेखि आईपीओ निष्कासन गर्दैछ। लघुवित्तले जारी पुँजीको 32.69% हुन आउने 8 करोड 50 लाख रुपैयाँ बराबरको प्रति साधारण सेयर 100 रुपैयाँ अङ्कित दरका 8,50,000 किता आईपीओ निष्कासन गर्न लागेको हो। जसमध्ये 0.5% अर्थात् 13,000 किता सेयर कर्मचारीको लागि सुरक्षित गरिएको छ। त्यस्तै 5% अर्थात् 42,500 किता साधारण सेयर सामूहिक लगानी कोषको लागि सुरक्षित गरी बाँकी 7,94,500 किता साधारण सेयर सर्वसाधारणमा निष्कासन गरिएको छ। कम्पनीको आईपीओ छिटोमा फागुन 8 गते बन्द हुनेछ। उक्त समयमा माग अनुसार आवेदन नपरे ढिलोमा फागुन 18 गतेसम्म समय थपिनेछ। यस अघिको आईपीओमा परेको आवेदनको प्रवृत्ति हेर्दा छिटोमा फागुन 8 गते नै यो आईपीओ बन्द हुने देखिन्छ। पछिल्लो समय डिम्याट खाता खोल्नेको सङ्ख्या बढेसँगै आईपीओमा आवेदन मागभन्दा बढी पर्ने गरेको छ। लघुवित्तको आईपीओमा न्यूनतम 10 कित्तादेखि अधिकतम 1000 कित्तासम्म आवेदन दिन सकिनेछ। हालसम्मको वित्तीय अवस्था हेर्दा लगानीकर्तालाई प्रतिफल दिन सक्ने प्रशस्त आधार भएको भन्दै निष्कासन गरिएको आईपीओमा सबैले ढुक्क भएर लगानी गर्न कम्पनीले आग्रह गरेको छ।
लाखौँको निवेदन पर्छ, हाल्यो पर्छ पर्दैन भन्ने चाहिँ छ क्या एकदम। हुन पनि अब सबैजसो अब कम्पनीहरूकैमा अहिले आईपीओ भनेपछि होइन धेरै लगानीकर्ताहरूले चाहिँ त्यसमा चाहिँ होइन हालिरहेका छन्। त्यसमा पनि लघुवित्त संस्थाको भनेपछि झन् बढी परिरहेछ। त्यसमा पनि हाम्रो राष्ट्र उत्थान लघुवित्त संस्था भनेपछि यसको पुरानो ऐतिहासिक पृष्ठभूमि यी सबले गर्दाखेरि सबै लगानीकर्ताहरू झन् यसमा चाहिँ बढी आकर्षित भएर चाहिँ बढी चाहिँ आवेदन होइन आईपीओको लागि आवेदन गर्ने कुरो स्वाभाविकै हो। 2 करोड 3 करोडको 5 करोडको गर्ने छ भने त कम भयो होइन। अब 8.5 करोड भनेपछि त पर्ने चान्स त बढी भयो नि। त्यसैले गर्दाखेरि पनि होइन अब बढी से बढी चाहिँ अब लगानीकर्ताहरूले चाहिँ यसमा हाल्नुभयो भने पर्ने चान्स चाहिँ बढी छ भन्ने कुरोमा चाहिँ म आश्वस्त दिलाउन चाहन्छु।
आईपीओ मार्फत प्राप्त हुने रकम कम्पनीले कृषि, पशुपालन तथा व्यावसायिक कृषि, सेवा व्यवसाय गर्न कर्जा प्रवाह गर्नेछ। थप 6वटा शाखा विस्तार गर्न पनि कम्पनीले खर्च गर्नेछ। राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेड 2075 असोज 14 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भएको हो। यस कम्पनीले 2075 माघ 16 गते घ वर्गको वित्तीय संस्थाको रूपमा राष्ट्रिय स्तरको कार्यक्षेत्र रहने गरी वित्तीय कारोबार गर्न नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत पत्र प्राप्त गरी 2075 फागुन 8 गतेदेखि औपचारिक रूपमा वित्तीय कारोबार शुभारम्भ गरेको हो।
नेरुडोको रूपान्तरण गर्ने सबै फिङ्गोको रूपान्तरणको क्रममा नेरुडो पनि एउटा मेजर सेयर होल्डरको रूपमा प्रमोटरको रूपमा रह्यो र साथमा चाहिँ हामीले चाहिँ ठुलै अर्गनाइजेसन ल्याउँ होइन, स्टेट ओन राष्ट्रिय वाणिज्य ब्याङ्क किन नलिने, वाणिज्य ब्याङ्कले पनि कतै पनि कुनै पनि संस्थामा यस्तो लगानी गरेका थिएन। सुरुको दिनमा चाहिँ आरएमडिसी भन्ने राष्ट्र ब्याङ्कले नै खडा गरेको होलसेल माइक्रो फाइनेन्स कम्पनीमा चाहिँ 1-1.5% लगानी थियो। अर्को ग्रामीण ब्याङ्क भनेर पनि राष्ट्र ब्याङ्कले 5 विकास क्षेत्रमै त्यही बेलामा खडा गरेको थियो नि। अहिले त्यसलाई एकीकृत गरेर ग्रामीण विकास लघुवित्त वित्तीय संस्था भन्ने छ, त्यसमा 1-1.5% मात्रै थियो र अरू कतै पनि राष्ट्रिय वाणिज्य ब्याङ्कले प्रमोटरको रूपमा लगानी नगरेकोमा चाहिँ एउटा मेजर चाहिँ इक्विटी लगानी गरेर राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्थामा प्राइभेट सेक्टरको ब्याङ्कलाई पनि हामीले चाहिँ उनीहरूलाई लिनुहुन्छ भनेर प्रभु ब्याङ्कलाई पनि हामीले साथमा लियौँ। र यो तिनवटा संस्थाहरू इन्स्टिट्युसनल प्रमोटरहरूमध्ये नेपाल ग्रामीण विकास संस्था, राष्ट्रिय वाणिज्य ब्याङ्क र प्रभु ब्याङ्क लिमिटेडकै लगभग चाहिँ 66-67% प्रमोटर सेयर छ, बाँकी 3-4% चाहिँ इन्डिभिजुअल प्रमोटरहरू।
यस लघुवित्त वित्तीय संस्थाले न्यून आय भएका वा विपन्न वर्गका लक्षित ग्राहक सदस्यलाई लघु कर्जा प्रवाह गर्दै आएको छ। यस कम्पनीका संस्थापक तथा सञ्चालकहरूमा वित्तीय क्षेत्र, सरकारी, गैर सरकारी, शैक्षिक क्षेत्र, कृषि, उद्योग तथा व्यापार क्षेत्र एवं व्यवस्थापनमा लामो समयदेखि कार्यरत अनुभवी प्रतिष्ठित व्यक्तित्वहरू रहेका छन्।
यो फिल्डमा चाहिँ अलि जानिकारहरू डाक्टर नरहरि ढकालको नाम सुन्नुभएकै होला, माइक्रो फाइनेन्समा पहिलोपटक पिएचडी गर्ने उहाँ नै हुनुहुन्छ होइन, विभिन्न विदेशहरूमा पनि एउटा अन्तर्राष्ट्रिय रूपमै ख्याति प्राप्त उहाँले पनि होइन प्रमोटर सेयरको रूपमा लगानी गर्नुभएको छ। त्यो किसिमबाट 2075 साल फागुन 8 गतेबाट विधिवत रूपमा यो राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेड भनेर कम्पनीको रूपमा हामी आयौँ। तर हाम्रो विरासत चाहिँ यही नेपाल रुरल डेभलपमेन्ट अर्गनाइजेसन भयो।
हाल यो संस्थाले 39 जिल्लामा 95वटा शाखा कार्यालय मार्फत लघुवित्त सेवा दिँदै आएको छ। यस कम्पनीको अधिकृत पुँजी 50 करोड छ भने जारी पुँजी 26 करोड छ। तत्काल चुक्ता पुँजी 17 करोड 50 लाख रहेकोमा यस आईपीओ मार्फत सर्वसाधारणलाई 8 करोड 50 लाख रकम बराबरको सेयर निष्कासन पश्चात कम्पनीको चुक्ता पुँजी 26 करोड हुनेछ। आईपीओ पश्चात कम्पनीमा संस्थापक सेयरधनीहरूको हिस्सा 67.31% हुनेछ भने कर्मचारी सहित साधारण सेयरधनीको हिस्सा 32.69% हुनेछ। यस संस्थामा नेपाल ग्रामीण विकास संस्थाको सेयर स्वामित्व 7,50,000 किता रहेको छ भने राष्ट्रिय वाणिज्य बैङ्कको 5,50,000 किता र प्रभु बैङ्कको 3 लाख किता रहेको छ। हाल कम्पनीको सञ्चालक समितिको अध्यक्षमा प्रहलादमान माली छन् भने अन्य सञ्चालकमा रिता सापकोटा, प्रभु बैङ्कको तर्फबाट मनोनित चिरञ्जीवी विशी, ग्रामीण विकासको तर्फबाट मनोनित प्रदीप कुमार तिमल्सिना र राष्ट्रिय वाणिज्य बैङ्कको तर्फबाट मनोनित विमल डङ्गोल रहेका छन्। त्यस्तै कम्पनीमा सुधीर प्रसाद लोहानी कार्यकारी निर्देशकको रूपमा कार्यरत छन्। कम्पनीमा जया लोहानी नायब कार्यकारी निर्देशकको रूपमा कार्यरत छिन् भने सहायक कार्यकारी निर्देशक तथा कम्पनी सचिवको रूपमा जगन्नाथ कुइकेल कार्यरत छन्। कम्पनीको आर्थिक वर्ष 2077-78 सम्मको वास्तविक वित्तीय विवरण अनुसार कम्पनीको प्रति सेयर आम्दानी 26 रुपैयाँ 92 पैसा छ भने प्रति सेयर नेटवर्थ 167 रुपैयाँ 43 पैसा छ। सो अवधिमा सञ्चित नाफा पनि वृद्धि हुँदै गएको बताइएको छ। सञ्चित नाफा बढ्दै गएकाले पनि लगानीकर्तालाई प्रतिफल बाँड्ने आधार बलियो भएको कम्पनीको दावी छ।
लगानी करिब 3 अर्ब नाघेको छ, डिपोजिट सङ्कलन करिब 72 करोड नाघेको छ र यो हिसाबले हामीले चाहिँ ग्रोथ गर्दै आएका छौँ। र हाल यो गत 2077-78 को असार मसान्तको ब्यालेन्स सिट अनुसार करिब हामीसँग वितरणयोग्य मुनाफा 6 करोड रहेको छ। हाम्रो पुँजी 17.5 करोड हो अहिले, अब पब्लिकमा गइसकेपछि अब 26 करोड हुन्छ। भनेपछि हामीले सेयरधनीहरूलाई मुनाफा बाँड्नलाई तयार गरेर राखेको 6 करोड त हाम्रो पुरानै पैसा छ। त्यसपछि हाम्रो यो 2078-79 को पुस मसान्तमा हामीले करिब 3.5 करोड 68 लाख रुपियाँ मुनाफा गरिसकेका छौँ 6 महिनाको अवधिमा। र हाम्रो प्लानिङ चाहिँ नि यो आर्थिक वर्षमा, चालु आर्थिक वर्षमा 78-79मा करिब 8 करोड रुपियाँ हामीले मुनाफा गर्ने छ। भनेपछि 8 करोड यो हाम्रो भयो। त्यसपछि 6 करोड हाम्रो पुरानो पैसा छ, सेयरधारले पाउने पैसा, त्यो अब पब्लिकमा गइसकेपछि बाँड्न मिल्ने भन्नाले त्यो पैसा रिजर्भमा राखिरहेको छ। भनेपछि हामीसँग 14 करोड रुपियाँ चाहिँ लगभग लगभग हुने देखिन्छ सेयरहोल्डरले पाउने। भनेपछि हाम्रो पुँजी 26 करोड हो, 26 करोडमा 14 करोड भनेको करिब 55% जति हुन्छ। भनेपछि हामी कम्तीमा पनि 50% जति चाहिँ सेयरहोल्डरलाई दिन सक्ने अवस्थामा पुग्छौँ।
कम्पनीको प्रक्षेपित तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 सम्म प्रति सेयर आम्दानी 104 रुपैयाँ 4 पैसा हुनेछ भने प्रति सेयर नेटवर्थ 347 रुपैयाँ हुनेछ। कम्पनीको खराब कर्जा न्यून भए तापनि यसलाई अझै सुधार गर्दै लैजाने कम्पनीको लक्ष्य छ।
यो असार मसान्तमा हामीले 3 अरब 80 करोड रुपियाँ चाहिँ नि लगानीमा रहिरहेको कर्जा आउटस्ट्यान्डिङ पुरानो लक्ष्य राखेका छौँ। त्यस्तै गरी 80 करोड रुपियाँ हाम्रो डिपोजिटमा हामीले त्यो प्लानिङ गरेका छौँ, त्यति पुग्छ भन्ने। त्यसै गरी यो हाम्रो संस्थाको महत्त्वपूर्ण सबल पक्ष भनेको हाम्रो खराब कर्जा एकदमै न्यून छ। सायद हाम्रो यो लघुवित्तको फिल्डहरूमा लघुवित्त कम्पनी मध्येकै सबभन्दा कम हो, 1.03% भनेपछि मोटामोटी बिलो 1, हामीले असारसम्म बिलो 1मा ल्याउने टार्गेट छ हाम्रो। त्यो सजिलै एचिभ हुन्छ भन्ने हामीले अनुमान गरेका छौँ, किनभने यो 1.03 त अहिले पुसमा आइसकेको छ। र यी स्ट्रेन्थ पक्षले गर्दाखेरि लगानीकर्ताले ढुक्क भएर लगानी गर्न सक्ने वातावरण छ र हाम्रो इन्डिकेटरहरूले पनि अब ढुक्क भएर लगानी गर्नको लागि चाहिँ नि।
सर्वसाधारणलाई निष्कासन गरिने सेयरका लागि इक्रा नेपालले इक्रा एनपिआइआर BB rating प्रदान गरेको छ। यो रेटिङले समयमा वित्तीय दायित्व पूरा गर्न सक्ने सम्बन्धमा मध्यम जोखिम रहने भन्ने बुझाउँछ। धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइबिएल एस क्यापिटल लिमिटेड रहेको छ। हस्त, आजलाई आईपीओ सम्बन्धी कार्यक्रम यति नै। यस्तै आईपीओ सम्बन्धी विश्लेषणात्मक भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला।
आजलाई बिदा हुन्छु। हस्त नमस्कार।